This video हामीले चाहिँ एउटा ई सेवा पेमेन्ट गेटवे कसरी रियाक्टमा एड गर्न सकिन्छ भनेर छ है। सो यो चाहिँ मैले अलरेडी बनाइराखेको छु है। सो यो हाम्रो टोटल एमाउन्ट छ है। सो यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पेमेन्ट है, पेमेन्ट क्लिक गरिसकेपछि यो टोटल एमाउन्ट हाम्रो पेमेन्ट हुनु पर्यो है। है त, हाम्रो टोटल एमाउन्ट यति छ। सो यहाँ चाहिँ हाम्रो पेमेन्ट एउटा बटन राखौँ फर्स्ट अफ अल, अनि चाहिँ हामीले ई सेवाको इन्टिग्रेसन्स गरौँ है। ई सेवा पेमेन्ट डकुमेन्टमा जाने है। हाम्रो चाहिँ यहाँ चाहिँ ट्रान्जेक्सन्स फ्लोहरू छ, हाम्रो डकुमेन्ट पढेर यहाँ चाहिँ ओभरअल ट्रान्जेक्सन्स फ्लोहरू छ है। सो हजुरहरू पढ्न सक्नुहुन्छ यसमा। यसमा चाहिँ मर्चेन्टले होइन, यहाँ फ्लोहरू छ, स्टेप पेमेन्ट अप्सन्सहरू चुज गर्न सक्नुहुन्छ है। ल, यो डकुमेन्टहरू हेर्नु होला। सो यसमा चाहिँ हाम्रो के गर्नुपर्छ त भन्दाखेरि हाम्रो रियाक्टमा गर्ने हो एउटा फर्म यो क्रिएट गर्नु पर्यो फर्स्ट अफ अल है। त्योभन्दा अगाडि चाहिँ म के गर्छु त भन्दाखेरि ल यो डकुमेन्ट हेर्दै हामी क्रिएट गर्न खोज्छौँ ई सेवा पेमेन्ट इन्टिग्रेसन। ल हेरौँ है त कसरी गर्ने भनेर। फर्स्ट अफ अल है हाम्रो के छ त भन्दाखेरि यो कार्डमा एउटा है लास्टमा चाहिँ पेमेन्ट अप्सन बनायौँ है, एउटा पेमेन्ट बटन बनाऊँ यसमा, ठिक छ। बिटिएन ल बटन चाहिँ पेमेन्ट बटन, सिम्पली हामीले पेमेन्ट मात्रै गरौँ है। यो भिडियोमा चाहिँ कसरी पेमेन्ट गर्ने भनेर सिकाएको छु है म यसमा चाहिँ। ल first we have to payment है, पेमेन्ट गर्नुपर्छ। सो पेमेन्ट गर्दाखेरि चाहिँ हाम्रो यो एमाउन्ट जानु पर्यो है, टोटल एमाउन्ट चाहिँ हामीले पठाउँछौँ। र त्यसको अगाडि र पेमेन्ट गर्दाखेरि हाम्रो बटन के छ, सो यतातिर आइरहेछ, यसको हल्का डिजाइन गरौँ है। यो पेमेन्ट बटन पनि म यसमै राखिदिन्छु है। र यसको मार्जिन लेफ्टबाट चाहिँ म 36 जति दिइदिन्छु ल। यति गर्दाखेरि यस्तो गरौँ म चाहिँ। ल यतिको चाहिँ हाम्रो यहाँ चाहिँ टोटल एमाउन्ट, यहाँ चाहिँ पेमेन्ट एमाउन्ट देखाइरहेछ है। यसको चाहिँ अलिक बटन लाइक गरिदिउँ बिजी है। ल यति गर्दा चाहिँ हाम्रो बटन जस्तो गरौँ, राउन्डेड लार्ज गरिदिउँ। अनि त्यसपछि स्याडो जस्तो स्याडो गरौँ है त, स्याडो लार्ज गरिदिउँ। अनि यसको प्याडिङहरू पनि दिउँ, मार्जिन प्याडिङ एक्समा चाहिँ 3 जति दिन्छु, प्याडिङ वाइमा चाहिँ 2 जति दिन्छु। ल हल्का चाहिँ के गरौँ भन्दाखेरि होभर गर्दाखेरि हामीले बिजी टिल युज गरेछौँ, त्यसमा चाहिँ डार्केस्ट गरिदिन्छु ल। सो यति गर्दा चाहिँ हाम्रो पेमेन्ट बटन आइरहेको छ है। सो के हुनु पर्यो भन्दाखेरि हाम्रो सबै वर्किङ गरिरहेछ, अमाउन्ट पनि घटाइरहेछ, अमाउन्ट घटिरहेछ है, अन पनि भइरहेछ, डिलिट गर्दाखेरि डिलिट पनि भइरहेछ। बाई नाउमा गऱ्यो भने एड टु कार्ड भयो। यति चाहिँ हाम्रो टोटल एमाउन्टहरू पनि बाई now गर्ने, एड टु कार्ड गरौँ, कार्ड गर्दाखेरि आइरहेछ। सो यति चाहिँ भयो नि त। सो यो पेमेन्ट क्लिक गर्दाखेरि हाम्रो पेमेन्ट हुनु पऱ्यो। फर्स्ट अफ अल हामीलाई के चाहिन्छ त भन्दाखेरि ई सेवाले के भन्छ त भन्दाखेरि एउटा फर्म है, यो चाहिँ पेमेन्ट फर्म बनाउनु पर्छ भन्छ है। यो हामी कपी गरेर लगाउँ, ठिक छ। एउटा मैले के गर्छु त भन्दाखेरि छुट्टै के बनाउँछु, पेमेन्ट बनाइदिन्छु ल। यसमा चाहिँ छुट्टै फोल्डर बनाऊँ पेमेन्टको, ठिक छ। पेमेन्ट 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 बनाऊँ। यसमा चाहिँ के गरौँ भन्दाखेरि पेमेन्टमा हामीलाई तिनवटा फोल्डर चाहिन्छ है।
एउटा के को लागि, पेमेन्टको लागि। सो payment.jsx गरौँ, सो RFC गरौँ। सो यो अहिलेलाई हाम्रो यो कपी गरिदिउँ, ठिक छ। यो कपी गरिसकेपछि हामीले यसमा चाहिँ हजुरहरूले के राख्न सक्नुहुन्छ भन्दाखेरि स्ल्यास है, स्ल्यास सबैमा एड गर्नु ल, अनि control D control D control D गरौँ, जहाँ जहाँ छ हामीले यति गरेर स्ल्यास राखिदिउँ है, कन्ट्रोल जेड स्ल्यास है। ल यति भइसकेपछि हाम्रो के हुन्छ त, बडी भयो इनपुट, यसको बटन बिटिएन राखौँ बटन, र यसको पनि क्लोजिङ राखौँ है, बटनको क्लोजिङ। ल यति भयो भने यो हाम्रो फ्रेगमेन्ट र हल्का फर्मेट गरिदिउँ। सो हाम्रो के के हुन्छ त भन्दाखेरि यो जतिखेर हाम्रो के हुन्छ त भन्दाखेरि है बटन सबमिट गर्नुहुन्छ त्यतिखेर हाम्रो यो एपिआईमा चाहिँ हाम्रो हिट हुन्छ है। यो एपिआई भनेको कुन एपिआई हो त भन्दाखेरि यो एपिआईमा हिट हुन्छ है। यो चाहिँ हामीले type, title, status, detail, instance property हैन के के दिएको छ यो एपिआईमा हिट गर्नुपर्छ है। सो त्यसको लागि हामीले टोटल एमाउन्ट पठाउनुपर्छ है यो फर्ममा, र ट्रान्जेक्सन्स UID भन्छ है, यो क्रिएट गर्नुपर्छ। हामीले एउटा युनिभर्सल ट्रान्जेक्सन्स आइडी क्रिएट गर्नुको लागि UID चाहिन्छ है, त्यो हामीले क्रिएट गर्नुपर्छ। र प्रोडक्ट कोड अहिले परेन हैन। सो हामीले हेर्नु भनेको टोटल एमाउन्ट पठाऊँ, यो ट्रान्जेक्सन आइडी चाहिन्छ है, युनिभर्सल आइडी चाहियो एउटा। अनि यो अहिले हामीलाई delivery charge, production service charge चाहिएन है, यो चाहिँ अप्सनल छ, पछि पठाउँदा पनि भयो, जे छ त्यही पठाइदिउँ यसलाई। र हामीलाई सक्सेस युआरएल चाहिन्छ है, यो चाहिँ हाम्रो इसेवाले दिएको हो, सक्सेस भयो भने यो पेजमा जाने है। यो चाहिँ हाम्रो राउटहरू, ठिक छ। यो राउटहरू चाहिँ हाम्रो फेलियरको केस हो र यो राउट हामी आफै क्रिएट गर्छौँ र यहाँ चाहिँ राख्छौँ है। अनि त्यसपछि के छ त हाम्रो इनपुट है। इनपुटमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ इनपुट फाइल अहिले हामीलाई यो हामी के के हामीले है सिग्नेचर क्रिएट गर्दाखेरि के के छ त्यो पठाउनु पर्छ हैन। सो भ्याल्युहरू छ। अर्को हाम्रो के छ त भन्दाखेरि यसमा चाहिँ सिग्नेचर जुन चाहिँ हाम्रो इसेवाले दिएको हुन्छ है, यो सिग्नेचर क्रिएट गर्नुपर्छ, यो ह्यासमा पठाउनुपर्छ, इन्क्रिप्टेड फर्ममा डाटा इन्क्रिप्सन गर्नुपर्छ है। कुनै पनि ट्रान्जेक्सन्सहरू गर्दाखेरि डाटा इन्क्रिप्ट गर्ने है, इन्क्रिप्ट गर्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो भने ल हामी चाहिँ के गर्छौँ त first of all payment URL, हाम्रो पेमेन्ट है, पेमेन्ट भयो, पेमेन्ट पेज भयो, पेमेन्ट युआरएल एउटा क्रिएट गरौँ। पेमेन्ट युआरएल क्रिएट गर्नको लागि के गर्छु त भन्दाखेरि हाम्रो राउट छ, राउट्समा जाने है, एउटा पेमेन्ट युआरएल क्रिएट गरौँ। पेमेन्ट युआरएल गरौँ। पेमेन्ट युआरएलको लागि के के गरौँ भन्दाखेरि यसमा चाहिँ हामीले स्ल्यास एउटा म युआरएल क्रिएट गरिदिन्छु भन्दाखेरि पेमेन्ट भनेर स्ल्यास पेमेन्ट, पेमेन्टमा जान्छ। यहाँ चाहिँ हाम्रो पेमेन्ट युआरएल छ, पेमेन्ट भनेर हाम्रो कम्पोनेन्ट छ है। पेमेन्टको कम्पोनेन्ट इम्पोर्ट गर्ने, इम्पोर्ट गरिसकेपछि हामीले अझ एउटा चाहिँ सक्सेस र फेलियरको पेज पनि चाहिन्छ है। सक्सेस हुँदाखेरि हाम्रो कुन राउटमा जाने र फेलियर हुँदा चाहिँ पेमेन्ट गरिसकेपछि कुन राउटमा जाने भन्ने कुरा है। फर्स्ट अफ अल के गर्ने त यो पेमेन्टमा चाहिँ दुईवटा फाइल बनाऊँ हैन, फेलियर गरेर .jsx र RFC गरौँ हैन, फेलियर पेज भनौँ है, अर्को ट्रान्जेक्सन फेल भनौँ ल, ट्रान्जेक्सन फेल गरौँ। यसमा चाहिँ हाम्रो एउटा सक्सेसको है, सक्सेसको लागि सक्सेस .jsx गरौँ। यसमा चाहिँ पेमेन्ट सक्सेस भनेर यसले चाहिँ यति राखौँ है। त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि राउटमा जाने, राउट बनाउनु पर्यो पेमेन्टको लागि र हाम्रो सक्सेसको लागि है। पेमेन्ट गरिसकेपछि सो दुईटा राउट बनाऊँ, यसमा Ctrl V। एउटा के छ त भन्दाखेरि हाम्रो सक्सेस यसमा चाहिँ सक्सेस कम्पोनेन्टलाई चाहिँ हामीले इम्पोर्ट गरौँ। अर्को के छ त भन्दाखेरि हाम्रो फेलियर गरौँ। यसमा चाहिँ हाम्रो फेलियर कम्पोनेन्टलाई इम्पोर्ट गरौँ। यति भइसकेपछि हामीले राउटहरू क्रिएट गऱ्यौँ। राउटहरू क्रिएट गर्दाखेरि जस्तै लोकल होस्ट स्ल्यास पेमेन्ट गर्नुहुन्छ भने हाम्रो पेमेन्ट पेजमा त गयो, स्ल्यास है स्ल्यास फेलियर गर्नुभयो भने फेलियर ट्रान्जेक्सन फेलमा गयो र सक्सेस गर्नुभयो भने यस सक्सेस गर्नुभयो भने यो पेमेन्ट सक्सेस, यो युआरएललाई यो कपी हामीलाई अहिले चाहिन्छ है। ल त्यसको लागि के गरौँ भन्दाखेरि फर्स्ट सो यति गरिसकेपछि हामीलाई दुईवटा प्याकेज चाहिन्छ, एउटा क्रिप्टो जेएस भन्ने है, क्रिप्टो जेएस इन्क्रिप्सन्सको लागि यो इन्स्टल गर्नु होला है, क्रिप्टो यो कपी गर्नु होला। हामी चाहिँ यसमा चाहिँ इन्स्टल गरिदिउँ ल क्रिप्टो जेएस भन्ने। अर्को के चाहिन्छ त हामीलाई एउटा UID भन्ने है, UID पनि हामीलाई चाहिन्छ। यो UID पनि इन्स्टल गर्नु होला, npm install UID भनेर है। र दुईटा प्याकेज इन्स्टल गर्नु होला, ठिक छ। यो इन्स्टल भइसकेपछि हाम्रो इन्स्टल भयो कि नै हेरौँ है। कहाँ जाने, प्याकेज.जेसनमा जाने। प्याकेज.जेसनमा गइसकेपछि हाम्रो हेर्ने है, यहाँ डेभ टुलमा क्रिप्टो जेएस पनि आइसकेछ, UID पनि आइसकेछ है। त्यसपछि के गर्ने त भन्दाखेरि पेमेन्टमा जानु पर्यो। पेमेन्टमा हामीले यहाँ चाहिँ एउटा इन्क्रिप्सन गर्नुपर्छ है। इन्क्रिप्सनको लागि के गर्ने त भन्दाखेरि फर्स्ट अफ अल हामीले इसिओमा जाने। इन्क्रिप्सनको लागि के के माग्छ भन्दाखेरि हाम्रो यो कुरा माग्छ है, यो चाहिँ हाम्रो चाहिन्छ इन्क्रिप्सनको लागि। सो यो कपी गर्नु होला, यो कपी गरेर हाम्रो यहाँ राखिदिनु होला है। यति गरिसकेपछि ह्यास यो अहिले हामीलाई चाहिएको छैन है, कन्सोलमा पनि हेर्न सक्नुहुन्छ यो ह्यास भयो कि भएन है। ह्यास है इन बेस 64 है। हामीले चाहिँ ट्रान्जेक्सन गर्दाखेरि चाहिँ यसरी इन्क्रिप्ट गरेर पठाउनुपर्छ है। सो यो म्यासेज जुन छ, म्यासेज भन्ने चाहिँ आफैले म्यासेज क्रिएट गर्ने है, म्यासेज क्रिएट गर्ने। सो म्यासेज हामीले कसरी क्रिएट गर्ने भन्दाखेरि हाम्रो यो कपी गरेर लगाउनुपर्छ है। सो म्यासेज क्रिएट गर्दाखेरि यो चाहिन्छ। सो यो कपी गरेर लग्ने, म्यासेज क्रिएट गर्दाखेरि र चाहिँ यहाँ पेस्ट गरिदिने। यति गरिसक्नुभयो भने हाम्रो के के टोटल एमाउन्ट यो हाम्रो मेसेजको लागि सो प्यारामिटर यो चाहिन्छ है हामीलाई, फिल्डहरू प्यारामिटर के के चाहिन्छ र टोटल एमाउन्ट, ट्रान्जेक्सन UID भनेर चाहिँ यसरी पठाउनु पर्छ। सो यति भइसकेपछि हामीले के गर्ने त यसलाई ब्याकटिक गर्ने। ब्याकटिक गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि अब यो चाहिँ हामीले टोटल एमाउन्ट हाम्रो पेमेन्ट क्लिक गरिसकेपछि यो टोटल एमाउन्ट जानु पर्यो र त्यसपछि अरू के गर्नु पर्यो भन्दाखेरि हेलो हजुर
हेलो, नमस्ते।
नमस्ते सर,
म यता बसबाट बोलेको सर।
कुनबाट भन्नुभयो?
बस अनलाइन टिकटबाट बोलेको। हजुरले टिकट काट्नुभएको रहेछ नि।
ए बसबाट?
यता बस अनलाइन टिकटिङबाट बोलेको सर। हजुरले टिकट काट्नुभएको रहेछ नि।
हजुर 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 सर
हजुरको टिकट कन्फर्म भइसकेको छ। अनि हजुरलाई मैले एउटा मेसेज पठाइदिएको छु,
हजुर
जसमा चाहिँ बसको स्टाफको नम्बर हुन्छ सर। जानुभन्दा 2-3 घन्टा अगाडि त्यो उहाँलाई फोन गरिदिनु होला है त।
हुन्छ हुन्छ हस्।
ल।
सो यो हाम्रो यति भइसकेपछि के गर्ने भन्दाखेरि हाम्रो जुन यो मेसेज छ, हामीले मेसेज यताबाट ल्याउने है। यो सिक्रेट कीमा चाहिँ हाम्रो सिक्रेट की दिएको हुन्छ है। सिक्रेट की यहाँ होला हाम्रो, यो सिक्रेट की लगेर जानु होला, यो सिक्रेट की चाहिँ कपी गर्नु होला, यो सिक्रेट की चाहिँ यसमा राखिदिनु होला। यति राखिसकेपछि हामीलाई के के चाहिन्छ भन्दाखेरि टोटल एमाउन्ट एउटा के चाहियो, सो कन्स टोटल एमाउन्ट चाहियो है। टोटल एमाउन्टमा चाहिँ के राख्न सक्नुहुन्छ, जस्तै अहिले मैले स्ट्याटिक 5000 राखिदिएँ है। यो चाहिँ हामीले यसमा चाहिँ पास गर्ने है। के गर्ने त टोटल एमाउन्ट पास गर्ने र यसमा चाहिँ हाम्रो UID आउँछ। UID कसरी ल्याउने भन्दाखेरि हाम्रो UUID भनेर हुन्छ है, UUID भनेर हुन्छ। सो UID चाहिँ हामीले इम्पोर्ट गर्ने। सो यसरी गर्ने होइन, कन्स इम्पोर्ट के गर्नु पर्यो त भन्दाखेरि हामीलाई यसलाई चाहिँ एज गर्नुपर्छ है, UUID before भनेर है। UID before from UID हामीले चाहिँ यो इम्पोर्ट गरिसकेका छौँ है। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि हाम्रो UID चाहियो, ठिक छ, const u transactions UID। So यही चाहिँ नाम म यहाँ राखिदिन्छु ल। Transactions UID is equal to के गर्ने त UUID v4 भनेर चाहिँ है। यसमा चाहिँ v4 आउँछ, यसलाई चाहिँ एज v4 गरेको। सो यति गर्नुभयो भने यो ट्रान्जेक्सन UID यहाँ राखिदिनु होला। सो डलर ट्रान्जेक्सन्स UID है, UID click भइसकेपछि यसमा चाहिँ हाम्रो ट्रान्जेक्सन्स UID आयो। र अरू के चाहियो त हामीलाई यति चाहिन्छ। र यो चाहिँ क्रिप्टो जेएस भन्ने हाम्रो इम्पोर्ट गर्नु होला। क्रिप्टो जेएस यो हाम्रो क्रिप्टोबाट आउँछ, इम्पोर्ट भएन, आफै इम्पोर्ट गर्नु होला। Import crypto JS from crypto JS। यति गर्नुभयो भने यो क्रिप्टो जेएस इम्पोर्ट हुन्छ है। यो चाहिन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई यो सिक्रेट कीले मेसेजलाई हाम्रो total transaction ID, product code यो चाहिँ हाम्रो के राख्नुपर्छ अहिलेको लागि। सो क्रिप्टो जेएस डट हामीले चेन्ज गरेको भनेको के हो त टोटल एमाउन्ट, ट्रान्जेक्सन UID। र यति गइसकेपछि हाम्रो चाहिँ ह्यास हाम्रो की इन्क्रिप्ट भयो। इन्क्रिप्ट भइसकेपछि हाम्रो के के युज गर्नु पर्यो भन्दाखेरि टोटल एमाउन्ट है, टोटल भ्याल्युको ठाउँमा है, भ्याल्युको ठाउँमा हजुरले के राख्न सक्नुहुन्छ टोटल एमाउन्ट भनेर है। टोटल एमाउन्ट जुन हाम्रो 5000 छ र अहिलेको लागि हाम्रो टोटल एमाउन्ट टोटल एमाउन्ट नै हो। सो अर्को के छ भन्दाखेरि यो परेन हामीलाई इनपुटमा यहाँ चाहिँ ट्रान्जेक्सन्स UID चाहिन्छ। सो के गर्ने त ट्रान्जेक्सन्स UID राख्नु होला। यति गरिसकेपछि हाम्रो के के चाहिन्छ अरू, यो चाहिँ हाम्रो URL चाहिन्छ है। URL को लागि के गर्नु होला त हाम्रो लोकल होस्टको लिएर आउनु होला, जुन चाहिँ सक्सेसको छ, लोकल होस्ट 3000। सक्सेस भयो भने सक्सेस URL, यो URL चाहिन्छ है। सक्सेसको लागि यो पेजमा जाने, हामीले अलरेडी राउट बनाइसकेको छौँ। सो सक्सेसको लागि के गर्नु होला भन्दाखेरि यो URL राख्नु होला। फेलियरको लागि फेलियर URL यो चाहिँ आफ्नो राख्नु होला, ठिक छ। यहाँ चाहिँ फेलियर है, फेलियर भयो भने यो URL जाने। अरू के चाहियो हामीलाई टोटल एमाउन्ट, ट्रान्जेक्सन UID र प्रोडक्ट ID, हामीले के के पठाउँछौँ होइन, साइन फिल्ड नेमहरू यहाँ राख्नु होला। यो चाहिँ हाम्रो परेन है, जे छ त्यही ठिक छ। अर्को सिग्नेचर, सिग्नेचर हाम्रो के छ त हाम्रो सिग्नेचर ह्यास बेस 64 यो है, हामीले इन्क्रिप्ट गरेका छौँ है, टोटल एमाउन्टहरू इन्क्रिप्ट गरेछौँ, ट्रान्जेक्सन UID encrypt गरेर पठाउनुपर्छ। ह्यास यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ बनायौँ है। अब यति गरिसकेपछि हाम्रो पेमेन्ट हुन्छ किन है, पेमेन्टमा जानु होला। हाम्रो यति भयो। यति भइसकेपछि हाम्रो बटन एउटा के चाहिन्छ त बटन चाहिन्छ। बटनमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यसमा चाहिँ इनपुट नै राख्नु है।
इनपुट हाम्रो बटन देखिरहेको छैन। सो इनपुट बटन राख्नुभयो भने यहाँ सबमिट आउँछ। सबमिट क्लिक गर्नुभयो भने यो कहाँ जान्छ भन्दाखेरि सो के भनिरहेछ भन्दाखेरि so invalid total transactions amount भनिरहेछ। सो टोटल ट्रान्जेक्सन्स एमाउन्ट पठाउनुपर्छ। हाम्रो टोटल ट्रान्जेक्सन्स एमाउन्ट कहाँ छ भन्दाखेरि यो टोटल एमाउन्ट भयो, यहाँ पनि भ्यालुमा चाहियो। ल यहाँ चाहिँ हामीले एमाउन्टमा ल फर्मेट गरिदिउँ यसलाई। सो यसमा चाहिँ के पठाउने भन्दाखेरि यो अमाउन्ट पठाउनुपर्छ है। सो अमाउन्ट पठाउने हो र यो चाहिँ टोटल एमाउन्ट चाहिँ यहाँ छ है। अमाउन्टमा अहिले हाम्रो केही पनि ट्याक्सेसनहरू केही पनि लागेको छैन होइन, डिस्काउन्टहरू केही छैन, त्यही भएर सेम एमाउन्ट पठाइदिन्छ। यति भइसकेपछि ब्याक टु सेम पेज है, रिफ्रेस गर्नुहोला। अब हाम्रो 5000 गइरहेछ। यो चाहिँ हाम्रो टेक्स्ट फिल्डहरू है, सक्सेस युआरएल, अनि यो चाहिँ अहिले डिजाइनिङ छैन खासै। यो सबमिट गर्नुभयो भने इन्भ्यालिड ट्रान्जेक्सन्स अमाउन्ट भनिरहेको छ है। सो हाम्रो चाहिँ के छ भन्दाखेरि यो हाम्रो सबै फिल्डहरू यो चाहिँ मैले स्ल्यास राख्दाखेरि रिक्वायर्डहरू हटाइदिएको थिएँ है। रिक्वायर्ड राख्नु होला, सबैमा रिक्वायर्ड चाहिन्छ, रिक्वायर्ड चाहिन्छ है। कन्ट्रोल डी कन्ट्रोल, यसमा चाहिँ रिक्वायर्ड गर्नु होला है। रिक्वायर्ड यो फिल्डमा पनि रिक्वायर्ड, सो रिक्वायर्ड गर्नु होला, सबैमा रिक्वायर्ड चाहिन्छ। रिक्वायर्ड फिल्ड यो पनि पठाउनु पर्छ। सो पनि रिक्वायर्ड यति गर्नुभयो भने अब हेरौँ है, works, it works or not. So invalid transactions amount. So हाम्रो हल्का डिजाइन गरेर कस्तो भयो भन्दाखेरि पेमेन्टको गेटवे है, पेमेन्टको गेटवे कस्तो छ भन्दाखेरि ल पेमेन्ट गऱ्यो भने यस्तो हुन्छ है। यसमा सबमिट गर्नुभयो भने हाम्रो कहाँ जान्छ भन्दाखेरि ई सेवाको पेजमा जान्छ है, ई सेवाको पेजमा जान्छ। सो के गर्नु पर्यो भन्दाखेरि टोटल एमाउन्ट है, यति भइसकेपछि हाम्रो यो त्यही युआइडी छ हैन, क्रिप्टो जेएस गर्नु होला फ्रम यो भयो क्रिप्टो जेएस हामीले इम्पोर्ट गऱ्यौँ। सो युआइडी राख्यौँ, ठिक छ। यसमा चाहिँ यो छ, अनि त्यसपछि भ्यालुमा टोटल अमाउन्ट राखेछौँ, अनि त्यसपछि ट्याक्स अमाउन्ट परेन, भ्यालुमा यो भइहाल्यो। सो ट्रान्जेक्सन युआइडी पनि राख्यौँ, अनि त्यसपछि अरू के राख्यौँ भन्दाखेरि सक्सेसको लागि, यो चाहिँ फेलियरको लागि, ठिक छ। ह्यास इन बेस 64 यो पनि पठायौँ। यति पठाइसक्नुभयो भने के हुन्छ भन्दाखेरि हजुरले यहाँ यसमा चाहिँ पेमेन्ट सबमिटमा क्लिक गर्नुभयो भने यो चाहिँ यो पेजमा जान्छ। यति गर्नुभयो भने हाम्रो पेमेन्ट गेटवे भयो। तर हामीले चाहिँ अहिले डाइनामिक के चाहियो त भन्दाखेरि पेमेन्ट चाहियो। कतिखेर भन्दाखेरि हाम्रो कार्डमा है, कार्डमा जतिखेर यहाँ पेमेन्ट क्लिक गर्नुहुन्छ हाम्रो चाहिँ पेमेन्ट पेजमा जानु पर्यो है। त्यसको लागि के गर्ने भन्दाखेरि हाम्रो कहाँ छ कार्ड भनेपछि कार्डमा यो कार्ड हाम्रो ड्रप डाउन यहाँ छ है पेमेन्ट। सो यो बटनमा चाहिँ म के गरिदिन्छु भन्दाखेरि फर्मेट गरौँ। फर्मेट गरिसकेपछि यो बटनमा चाहिँ म के गर्छु त एउटा लिङ्क राखिदिन्छु है। सो कन्स्ट नेभिगेसन भनेर राखौँ, नेभिगेट अर युज नेभिगेट है। यो चाहिँ हाम्रो रियाक्ट राउटरबाट आउँछ युज नेभिगेट भन्ने। सो यसमा चाहिँ अमाउन्ट पछि के गर्छु त नेभिगेट गर्छु ल। सो नेभिगेट गर्न मिल्छ। सो नेभिगेट कसरी गर्ने भन्दाखेरि हाम्रो पहिला नेभिगेट गर्नु पर्यो फर्स्ट अफ अल। यसमा चाहिँ के गर्ने त भन्दाखेरि नेभिगेट गरिसकेपछि यसमा कुन हाम्रो राउटमा जाने, स्ल्यास पेमेन्टमा है, स्ल्यास पेमेन्टमा जानु पर्यो र कमा गर्ने। कमा गरिसकेपछि एउटा स्टेट लिन्छ यसले अब्जेक्ट, यसको भित्र चाहिँ हामीले के राख्नुपर्छ त भन्दाखेरि हाम्रो टोटल अमाउन्ट पठाइदिउँ। टोटल अमाउन्ट जसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो टोटल अमाउन्ट नै छ। सो यो टोटल एमाउन्ट अब यो पेमेन्ट युआरएलमा क्लिक गर्नुभयो भने जस्तै यो चाहिँ नेभिगेट हाम्रो चाहिँ कहाँ जाने त नेभिगेट टु यो राउटमा जानु पऱ्यो। त्यसको लागि बटन है, बटन चाहिन्छ। सो यति गरिसकेपछि हाम्रो बटन छ, बटनलाई यहाँ पेस्ट गर्नु होला है। अघिको बटन थियो है, ठिक छ। हाम्रो बटन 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 चाहियो हामीलाई, अघिकै बटन चाहियो हामीलाई, डिजाइन गरिराख्नु परेन। बटन जुन छ यति ठिक छ है। यसमा चाहिँ म के चाहिन्छ त भन्दाखेरि कन्स नेभिगेट चाहियो, navigate navigate use navigate navigate call गर्नु होला। र जतिखेर म अनक्लिक गर्छु यसमा चाहिँ म के पठाइदिन्छु भन्दाखेरि क्लिक गर्दाखेरि अनक्लिक गर्नुभयो भने यसमा चाहिँ एउटा नेभिगेट गर्नुहुन्छ है। नेभिगेट टु कहाँ गर्ने भन्दाखेरि स्ल्यास स्ल्यास पेमेन्ट पेमेन्टमा जाने, एउटा यसले स्टेट लिन्छ, सेट एज अब्जेक्ट, यसको भित्र एमाउन्ट टोटल एमाउन्ट कति छ हाम्रो टोटल एमाउन्ट पठाइदिने, टोटल एमाउन्ट यो एमाउन्ट हाम्रो जति एमाउन्ट छ त्यो एमाउन्ट पठाइदिने। यति गर्नुभयो भने रिफ्रेस कहाँ छ हाम्रो नेभिगेट भन्ने छ र कतै payment. So what is the problem? सक्सेसमा जानुभयो सक्सेस पेज, कार्डमा जानुभयो कार्ड, यो पेमेन्टमा गयो भने हाम्रो पेमेन्ट पेजमा। सो यो पेमेन्ट पेजमा जाँदाखेरि हाम्रो कन्सोलमा हेरौँ यसमा चाहिँ आइरहेको छ कि छैन। फर्स्ट अफ अल यहाँ प्रिन्ट गरेर है, यो टोटल एमाउन्ट स्ल्यास पेमेन्टमा गइरहेछ। सो स्ल्यास पेमेन्टमा गइसकेपछि फर्स्ट अफ अल कहाँ जाने भन्दाखेरि हाम्रो कार्ड पेजमा है। कार्ड कहाँ छ भन्दाखेरि ड्रप डाउन कार्ड भयो, पेमेन्टमा चाहिँ यहाँ चाहिँ रिसिभ गर्नु मिल्छ है, युज लोकेसन भन्ने हुन्छ। सो युज लोकेसनले चाहिँ के गर्नु मिल्छ, कन्स्ट युज लोकेसन गर्नु होला। लोकेसन गर्नुभयो भने युज लोकेसन भन्ने हुन्छ। सो युज लोकेसन गरिसकेपछि यसमा चाहिँ लोकेसन्स र फर्स्ट अफ अल के गरौँ भन्दाखेरि जे छ त्यही ठिक छ, यसमा एमाउन्ट जे छ त्यही र लोकेसनमा के के छ हेरौँ है। लोकेसनको स्टेटमा के छ हेरौँ, लोकेसन डट स्टेट गरौँ र लोकेसन डट स्टेट गर्दाखेरि रिफ्रेस गर्दाखेरि हाम्रो यसमा चाहिँ एमाउन्ट आइरहेछ है। अमाउन्ट कति आइरहेछ, टोटल एमाउन्ट यति यति आइरहेछ। सो यही एमाउन्ट हामी पठाइदिउँ। कसरी पठाउने, यसको ठाउँमा स्टेट है, टोटल एमाउन्टको ठाउँमा स्टेट डट के गर्न भन्दाखेरि स्टेट डट हामीले location dot state dot total amount, so total amount गर्ने। सो यो टोटल एमाउन्ट चाहिँ हाम्रो पेमेन्टमा आउनुपर्छ। आयो हेर्नु 3854 छ। सो 3854 छ, यो एमाउन्ट चाहिएको हाम्रो यहाँ आइसकेको छ डाइनामिकली, ठिक छ। अब के गर्छु त भन्दाखेरि म कार्डमा जान्छु, कार्डमा अहिले यो पेमेन्ट नगरौँ। सो कार्डमा जान्छु, यो इन्क्रिज गर्छु, जति एमाउन्ट छ त्यति म चाहिँ पेमेन्टमा क्लिक गर्छु। सो पेमेन्टमा क्लिक गरेँ भने यहाँ हेर्नु हाम्रो त्यति एमाउन्ट आयो होइन त। यति एमाउन्ट आइसकेपछि अब सबमिट गर्नु होला। सबमिट गर्नुभयो भने यहाँ पेमेन्टमा जान्छ, यो क्लिक गर्नु होला। यो चाहिँ हाम्रो कसले दिन्छ त, ई सेवा डकुमेन्टले। टेस्टको लागि के गर्न सक्नुहुन्छ, 112 1122 अनि यो हाम्रो न्यू ई सेवाको आइडी र 1122 यहाँ चाहिँ आउँछ।
यति भइसकेपछि के गर्नु होला भन्दाखेरि I'm not a robot गर्नु होला, लगइन गर्नु होला। लगइन हुन्छ। लगइन भइसकेपछि के गर्नु होला भन्दाखेरि यहाँ टोकन चाहिन्छ। टोकन भनेको हाम्रो यहाँ इस्युले दिएको हुन्छ 1 देखि 5, 1 2 3 4 5 6, यो चाहिँ क्लिक गर्नु होला, ठिक छ। हाम्रो यहाँ 1 2 3 4 5 6 भनेर यसलाई भेरिफाई गर्नु होला। भेरिफाई गरिसकेपछि के गर्नु होला, कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि पे भिसा इस्युवा गर्नु होला। यति गर्नु भयो भने यो कहाँ गयो हाम्रो पेमेन्ट सक्सेस भनेर है। सो पेमेन्ट सक्सेस गर्दाखेरि हाम्रो चाहिँ यहाँ हेर्नु डाटामा के के आएर आउँछ, सो त्यो गेट गर्ने र चाहिँ हाम्रो पेमेन्टमा देखाउन मिल्छ। अब पेमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो पेमेन्टको के के आइरहेछ त्यो हेरौँ है। फर्स्ट अफ अल पेमेन्टको के के आइरहेछ, सो के गर्नुपर्छ भन्दाखेरि हाम्रो हेरौँ है। सो कन्स्ट, एउटा कन्स्टमा हाम्रो युज सर्च प्यारम भन्ने हुन्छ है। सर्च प्यारममा चाहिँ हाम्रो रेस्पोन्स जुन सक्सेस रेस्पोन्सहरू चाहिँ सर्च प्यारम्समा आइरहेको हुन्छ है। सर्च प्यारममा आइरहेको हुन्छ, युज सर्च प्यारम। यसमा चाहिँ एउटा हाम्रो अब्जेक्ट एउटा एरे अब्जेक्ट लिन्छ, त्यसमा चाहिँ के गर्न सकिन्छ त सर्च गर्न सकिन्छ। सर्च चाहिँ आउँछ। सो सर्च चाहिँ कन्स्ट इन्फो गर्न सक्नुहुन्छ। सो इन्फो गरिसकेपछि के गर्न सक्नुहुन्छ त सर्च गरेर चाहिँ हाम्रो सर्च डट गेट गर्न सकिन्छ है। सर्च डट गेट गर्न सक्नुहुन्छ, डाटा गर्नुहुन्छ। यो जुन चाहिँ हाम्रो डाटामा छ नि हैन, यो डाटा चाहिँ यो सर्च प्यारम्समा आइरहेको हुन्छ है। क्वेसन्समा पछि यो क्वारी हुन्छ। सो यसमा चाहिँ यो गेट गर्नको लागि यसमा चाहिँ हाम्रो डिकोडेड एउटा चाहिँ ह्याज हामीले इन्क्रिप्ट गरेको थियौँ हैन, ह्याज बेस 64 मा त्यो फर्मेटमा आएर हुन्छ। हेरौँ है त, यसमा चाहिँ कन्सोल गरेर हेरौँ इन्फोमा के के आइरहेको छ हेरौँ है। कन्सोल डट लग गरौँ र इन्फो हेरौँ है। यसको चाहिँ इन्फो हेर्दाखेरि युज प्यारम्स हामीले डिफाइन गर्नुपर्छ, सर्च युज प्यारम्स, ठिक छ। यति गइसकेपछि हाम्रो सक्सेस पेजमा गएको छ। इन्सपेक्ट गरेर हेर्नु होला, कन्सोलमा जानु होला। कन्सोलमा यस्तो हाम्रो के आइरहेको छ त भन्दाखेरि यो हाम्रो जुन थियो है, यसमा चाहिँ डाटाहरू बेस 64 मा आउँछ। यसलाई चाहिँ इन्क्रिप्ट गर्नुपर्छ। त्यसको लागि टप भन्ने छ। सो त्यसको लागि के गर्ने, लेट डिकोडेड इन्फो गर्नु होला, इन्फर्मेसन्स। त्यसको लागि के गर्ने त टप गर्ने अनि इन्फो गर्नुभयो भने यसलाई चाहिँ अब त्यो चाहिँ डिकोडेड हेरौँ है त। डिकोडेडमा के आउँछ, डिकोड गर्न सकिन्छ। ह्यास बेस 64लाई डिकोड गर्नुभयो भने यस्तो हाम्रो transactions code, status complete, total amount यो चाहिँ देखाउन मिल्छ। सो के गर्ने भन्दाखेरि हाम्रो अब यसलाई यति भइसकेपछि लेट हैन न्यू इन्फो भनौँ। यसलाई चाहिँ हाम्रो जेसन फर्मेटमा आएको हुन्छ, जेसन डट है हाम्रो जाभास्क्रिप्टको जेसन डट पार्स गर्नुभयो भने है यो चाहिँ अब्जेक्टमा रिड गर्न मिल्छ जाभास्क्रिप्टको। यति भइसकेपछि हामीले के गर्ने त भन्दाखेरि अब सिएलजी कन्सोल गर्नु होला, न्यू इन्फो गर्नु होला। न्यू इन्फो हेर्नुभयो भने हाम्रो थोरै यहाँ चाहिँ जेसन गर्नु होला है, जेसन डट पार्स गर्नुभयो भने हाम्रो जेसनको फर्मेटमा आयो। यति भइसकेपछि अब हामीले हेर्न मिल्छ है। यो इन्फर्मेसन्सलाई यसमा पेमेन्ट सक्सेस भनेर अथवा इमेज राख्न सक्नुहुन्छ र यसलाई चाहिँ यस्तै एउटा हेडिङमा के राख्न सक्छु त भन्दाखेरि सक्सेसको लागि है के के आइरहेछ हेर्नु, जे जे आइरहेछ त्यो सबै प्रिन्ट गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन न्यू आइडी, स्ट्याटसलाई स्ट्याटस प्रिन्ट गरिदिउँ, स्ट्याटस है स्ट्याटस आउँछ कसको भन्दाखेरि न्यू इन्फोको, न्यू इन्फो डट के गर्न सक्नुहुन्छ, स्ट्याटस गर्नुहुन्छ। अब स्ट्याटस हेर्नुभयो भने हाम्रो कम्प्लिट स्ट्याटस आयो। सो यसरी चाहिँ हाम्रो सक्सेसको गेट गर्न मिल्छ है। यति चाहिँ हाम्रो के हो त भन्दाखेरि ट्रान्जेक्सन्सको पार्ट भयो। अब ट्रान्जेक्सन्स आइडी, ट्रान्जेक्सन्स अमाउन्ट हेर्न सक्नुहुन्छ। अमाउन्टको लागि के छ त भन्दाखेरि टोटल अन्डरस्कोर अमाउन्ट छ, टोटल अन्डरस्कोर अमाउन्ट छ। अमाउन्ट गर्नुभयो भने हाम्रो अमाउन्ट पनि आइरहेछ। र अरू के गर्न सक्नुहुन्छ, अर्को चाहिँ है ट्रान्जेक्सन्स न्यू इन्फोको info dot transactions underscores ID भनेर है। सो के के छ हेरौँ, ट्रान्जेक्सन्स के छ, ट्रान्जेक्सन्स UID छ है। सो you ट्रान्जेक्सन्सको UID यति गर्नुभयो भने UID पनि आउँछ हाम्रो। सो ट्रान्जेक्सन्स UID हेर्नु पऱ्यो, यो कपी गरेर लगाउनु पऱ्यो है। यहाँ चाहिँ ट्रान्जेक्सन्स हल्का स्पेलिङ रङ भयो र यति गर्नुभयो भने हेर्नु ट्रान्जेक्सन UID आयो। अरू ट्रान्जेक्सन्स कोड पनि प्रिन्ट गर्न सक्नुहुन्छ, यो परेन होइन, यो चाहिँ सिग्नेचर फिल्ड। र यति चाहिँ हाम्रो पेमेन्ट गेटवेको यसरी चाहिँ गर्ने है। पेमेन्ट सक्सेस आयो। ल अर्डर क्रिएट गर्नको लागि हामीले छुट्टै गर्नुपर्छ। Thank you for watching this video and like and subscribe. So अरू पनि भिडियोहरू म बनाउँदै गर्छु यसै सर्ट सर्ट, अनि हजुरहरू पनि हेर्दै गर्नु है त। ल बाई।